Welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ 2025 साल आजबाट चाहिँ सुरुवात भइसक्यो। अनि ह्याप्पी न्यु इयर सबैजनालाई। आज म धेरै दिनपछि चाहिँ आफ्नो ब्लग लिएर आएको छु। धेरै दिनदेखि मैले आफ्नो ब्लग बनाउन पाएको थिएन, काममा बिजी भएर। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म 2025 आज न्यु इयर हो नि त, त्यही भएर चाहिँ म आफ्नो चाहिँ घुम्नको लागि जान लागेको छु। म कहाँ कहाँ जान्छु भनेर चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला है त। अहिले चाहिँ म अल वहदा पुगिरहेको छु साथीहरू। अनि यता त त्यस्तो रमझमहरू केही पनि सजाएको छैन अहिले चाहिँ। आज चाहिँ घाम पनि छैन, घाम पनि देखेको छैन। यता चाहिँ रहेछ यो फुलमा चाहिँ राति भएको भए चाहिँ त्यो बलेको हुन्थ्यो अनि राम्रो देखिन्थ्यो। अनि यस्तै हो, अहिले राति चाहिँ टकमक्क फुलेको हुन्छ, फुलेको हुन्छ। के
अरे कहना क्या चाहते हो?
अबुधाबीको बस पार्कको, ठुलो बस पार्कको साथीहरू। अनि यहाँ चाहिँ बल्ल सिटी आइसक्यौँ हामी चाहिँ। अनि अहिले कर्निस चाहिँ जाँदैछौँ। अनि त्यहाँ चाहिँ आज फायरवर्क्स हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, हुन पर्ने, तर आज न्यु इयर हो नि त, हिजो मात्रै भएर हुन्छ। अनि फेरि यहाँ आयो ट्राफिक, ट्राफिक, ट्राफिक मात्रै हुन्छ यहाँ, जहिले त ट्राफिक मात्रै हुन्छ। हिजो चाहिँ फायरवर्क्स भएको थियो, अनि हिजो चाहिँ म जान पाएको थिएन। अनि आज चाहिँ फायरवर्क्स हुन्छ कि हुँदैन, हुँदैन रे, त्यही भएर त्यही पनि म जान लागेको छु। आज चाहिँ सनसेट हेर्ने भनेको, तर घामै निस्केको छैन, के को सनसेट आउँछ। अनि यता पनि मान्छेहरूलाई देख्न सकिन्छ। मैले क्यामेरा उल्टो समातेको छु, त्यही भएर चाहिँ देखाउन पाएन।
ये क्या है?
अहिले चाहिँ म आइसकेको छु अब चाहिँ यहाँ कर्निसमा। अनि मेरो साइडमा चाहिँ भाइरल ब्रिज छ। अस्ति म आएर चाहिँ भिडियो बनाएको थिएँ साथीहरू, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, मेरो भिडियोमा देख्नु भएको होला। अनि यता चाहिँ मान्छे पनि यता टन्नै हुनुहुन्छ होइन, यता पनि धेरै मान्छेहरू हुनुहुन्छ। आज त घाम नलागे पनि मान्छेहरू त टन्नै आउनुभएको छ यस्तै बस्न। म पनि जान लागेको छु। अहिले चाहिँ म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ फोटो खिच्ने, क्याम्पिङहरू गर्ने फ्यामिलीहरू आएर होइन। अनि यता चाहिँ फुलहरू एकदमै राम्रो छ। हावा मात्रै आइरहेको छ। मेरो कपालले गर्दा बोक्सी जस्तो भइसकेँ म। त्यही पनि पब्लिक आर्ट, यहाँ चाहिँ कर्निसमा चाहिँ पब्लिक आर्टहरूमा बनाउन आउँछन् अरे। त्यहाँ मैले भिडियोमा देखेको थिएँ, तर कहाँनिर रहेछ हजुरहरूले मलाई त थाहा नै भएन। त्यहाँ चाहिँ नेपालको नक्सा बनाएको मैले देखेको थिएँ अस्ति, त्यही पनि छैन। हावाले मलाई उडाउन लागिसक्यो। त्योहरू यहाँ चाहिँ बच्चाहरू खेल्दैछन्। यता सबैतिर आज एकदमै रमाइलो छ। अनि यता चाहिँ बच्चाहरू खेलिरहेछन्, सबैजना आछन् आज त। यता चाहिँ फुलहरू फुलिरहेको छन्। यता चाहिँ पब्लिक आर्ट रहेछ। अनि यता चाहिँ यहाँ चाहिँ क्युट क्युट बिरालो छन्, क्याट। अहिले चाहिँ म पारिपट्टि जानलाई चाहिँ अन्डर यता जानुपर्छ। अनि त्यही भएर अन्डरपासतिर जानुपर्छ। अनि त्यही भएर म जाँदैछु। अहिले चाहिँ हामी माथि आइसक्यौँ, अब बिचतिर जान लागेको। यहाँ चाहिँ आज धेरै मान्छेहरू आउनुभएको छ। यता चाहिँ एकदमै राम्रो भ्यू आहा यति बेला चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यताको भ्यू कति रमाइलो छ। थकाइ लागिसक्यो, थकाइ लागिसक्यो मलाई त।
हाय हाय, इधर तो फोटो। हाय हाय हाय, यहाँ चाहिँ फोटो खिच्ने ठाउँ साथीहरू। खै के को बनाएको यो, नयाँ नयाँ बनाएको रहेछ। सबैजनाले यहाँ फोटो खिच्दै हुनुहुन्छ। हजुरहरू को को आउनुभएछ? हिँड्ने। हाँसिहाल्छु म। बाई। ल जाम अब। फेरि यतैबाट फर्किने। Wow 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 wow, यति बेला त चिसो चिसो हावा आइरहेछ। कर्णाली पुलमा गएको जस्तो फिल भइरहेको छ यता त। सिप। यो समुद्रको यति ठुलो छालमा होइन, पुरा हल्लिरहेको हुन्छ, त्यसमै चलाउन सक्छन्। म त यस्तोमा होइन, त्यो बोटिङ पनि गर्न सक्दैन, डर लाग्ने। लाइटहरू पनि बलिसक्यो, अब साँझ भइरहेछ नि त, त्यही भएर। अनि अब चाहिँ म हिँड्दै हिँड्दै जान्छु, हिँड्दै हिँड्दै सबै राउन्ड मारेर। कति धेरै दिन भएको थियो रुमबाट बाहिर ननिस्केको, निस्किँदा पनि काममा मात्रै जाने, त्यही भएर चाहिँ आज इभिनिङ वाक हुन्छ मलाई। म मोटी पनि भइरहेको छु नि त। अहिले चाहिँ साथीहरू म चाहिँ थाकेर रेस्ट गरिरहेको छु। अनि उता चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, उता जहाज हो कि पुरै त्यहाँ रमाइलो गरिरहन्, नाचिरहन् मान्छेहरू त। मसँग त कोही पनि छैन। यहाँ नाचगान हुन पर्ने नि, राम्रो हुन्थ्यो नि नाचगान भएपछि। भेटौँला मेकामा अर्को साल सम्झन। अनि मसँग चाहिँ यहाँ लेज छ, अब चाहिँ त्यही खाएर बस्छु म। अनि एउटा चाहिँ जुस, लेमन जुस रहेछ, त्यही खाएर बस्ने हो साथीहरू। अब थकाइ पनि लाग्यो, भोक पनि लाग्यो। अनि हजुरहरू चाहिँ को को आउनुभयो कर्निसतिर, कमेन्ट गर्नुहोला। अनि अबुधाबीमा चाहिँ नजिकै नजिकै कता कता घुम्ने ठाउँ छ भनेर पनि मलाई भनिदिनु होला। छुट्टी भएको बेला चाहिँ म जान्छु है त। अनि आजभोलि त मैले ब्लग नबनाएर मेरो एउटा पनि सब्सक्राइबर बढे छैन। हजुरहरूले सब्सक्राइब गरिदिनु होला, अलिकति दया लाएर पनि, दया गरेर पनि गरिदिनु होला। साथीहरू, यहाँ चाहिँ एउटा यहाँको मान्छेहरूले चाहिँ हामीलाई यो दियो होइन, यो चाहिँ पब्लिक आर्ट रहेछ। यो चाहिँ भर्खर भर्खर खुलेको छ। यता चाहिँ म्याप रहेछ के, तर यो के गर्ने त्यो चाहिँ हामीलाई थाहा छैन, मलाई थाहा भएन। यसमा चाहिँ अब यो गएर चाहिँ त्यो वाकिङ 1 our के के हो, यसमा चाहिँ यस्तो छ। हजुरहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला के के गर्ने। अनि अब चाहिँ म यो खोलेर पनि खान्छु। खानु नि हौ, म टिकटकमा खान्छु।
यो चाहिँ त्यहाँ चाहिँ दुईजना नेपाली दाईहरू हुनुहुन्थ्यो, त्यहाँ फिसिङ गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि यता आएर मैले दुईवटा क्याटलाई भेटेँ। अनि तिनीहरूसँग चाहिँ हाई भनेँ, तर तिनीहरूले चाहिँ झम्टिएर भागे। अनि यता फाइनली चाहिँ म यता आर्ट बनाएको ठाउँमा चाहिँ आइसकेँ। अनि यता चाहिँ राम्रो थियो, हिँड्दै हिँड्दै चाहिँ सबैतिर फुलहरू के के बनाएको थियो। अनि त्यसपछि मैले टिकटकमा चाहिँ नेपालको झन्डाहरू बनाएको देखेको थिएँ कि, अनि त्यो खोज्नको लागि गएको। फाइनली चाहिँ मैले मेरो देश मेरो नेपाल भन्ने चाहिँ भेटाएँ। अनि खुसी लाग्यो। अब अर्काको देशमा होइन, आफ्नो देशको झन्डा देख्दा चाहिँ कति धेरै खुसी लाग्ने। नेपालमा हुँदा चाहिँ वास्तै नलाग्ने, तर यहाँ आएपछि त आफ्नो देश नै प्यारो लाग्ने है। सबैलाई होला कि मलाई मात्रै हो, तर अनि त्यहाँ लेखेको थियो। अनि त्यहाँ लालीगुराँसहरू पनि थियो, त्यहाँ फोटोहरू मैले खिचेँ अनि कुराहरू पनि गरेँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हिँडेँ। अनि अर्को साइडमा पनि त्यही बनाएको थियो कि, अनि त्यहाँ चाहिँ केही पनि बनाएको थिएन, के के लेखेको थियो अलिकति थाहा पनि थिएन, नत्र त म पनि बनाइदिन्थेँ, मलाई पनि आउँछ नि त फोटोहरू के के बनाउन। मैले रियलमा बोलेको त्यस्तो भोइसहरू त आएको थिएन, अनि त्यही भएर चाहिँ मैले यसमा भोइस ओभर गर्दैछु कि साथीहरू, अनि अगाडि पछाडि हुनसक्छ। अनि यता साइडमा चाहिँ फुलहरू रोपेको थियो, अनि त्यो यहाँको सबै रमझमहरू थियो होइन। अनि यता लाइटहरू पनि एकदमै धेरै, यस्तै नेपालमा पनि यस्तै लाइटहरू लगाएको भए त कति राम्रो देखिन्थ्यो है। अनि त्यसपछि म यस्तो बाटो क्रस गर्नको लागि चाहिँ त्यहाँ जेब्रा क्रसिङ थिएन, त्यही भएर अन्डरपासबाट चाहिँ म बाटो काट्नतिर गइरहेको थिएँ। अनि हिँड्दै के के गफहरू गर्दै कुराहरू गर्दै गइरहेको थिएँ। अनि यता आएपछि त अर्कै भाइब्स हुने कि अब त काम गर्ने होइन, अनि त्यो काम गर्न जाने, ड्युटी जाने, रुम जाने, त्यो बाहेक चाहिँ यता आउँदा चाहिँ अलि रिफ्रेस पनि हुन्छ नि त, त्यो रमाइलो फिल हुन्छ। त्यो भएर चाहिँ त्यही गफ गर्दै गर्दै म चाहिँ बाटो कट्नको लागि चाहिँ अब अन्डरपासभित्र छिर्दैछु। अनि त्यही पनि त्यस्तै त्यो गफ त सकिएकै छैन, तर मैले के के गफ गरेँ त्यो त मैले भुलिसकेँ होइन, मेरो त्यसमा साउन्ड नै आएन। यता चाहिँ ढुङ्गा थियो, अनि त्यसमा चाहिँ फुल रोपेको भए हुन्थ्यो नि भन्दै थिएँ म यता साइडमा है। अब पछि पहिला रोप, पछि रोप्छ कि रोप्दैन हेरौँला त्यो। अनि त्यसपछि म भित्र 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 गएँ। अनि त्यसपछि म जाँदैछु गफहरू गर्दै। अनि मान्छेहरू पनि हुनुहुन्थ्यो होइन, अनि यता मान्छेहरू पनि हुनुहुन्थ्यो, तर अब साइड साइडमा पनि के के आर्ट्सहरू बनाएको थियो कि। साथीहरू, म चाहिँ आज फर्स्ट टाइम यो माइक युज गरेको हो नि त। अस्ति चाहिँ अनलाइनबाट मगाएको थिएँ मैले, अनि त्यही भएर चाहिँ आज ब्लग बनाउँदाखेरि फर्स्ट टाइम युज गरेको होइन। अनि बिचमा चाहिँ मैले भिडियो बनाउँदाखेरि अटोमेटिक त्यो अफ भएको रहेछ चार्ज सकेर, त्यो त मलाई थाहा नै भएन होइन। अनि त्यही भएर चाहिँ धेरै भिडियोमा चाहिँ मेरो भोइस नै आएन। अब चाहिँ म रुमबाट चाहिँ भोइस ओभर गरेर चाहिँ मेरो भिडियो हाल्छु। अनि यति बेला चाहिँ अब घुमेर पनि मैले भ्याएँ। अब यहाँबाट चाहिँ म जान लागेको छु। मेरो भिडियो चाहिँ हेरेर साथ दिनुभएकोमा धन्यवाद हजुरहरूलाई। अनि मेरो भिडियो हेर्दै गर्नुहोला, साथ सपोर्ट पनि गरिदिनु होला, माया पनि गरिदिनु होला है त।